यसले 100 दिन तान्ला त?
अवश्य होइन, मलाई अब त्यो 100 दिन तान्ला भन्ने त्यति धेरै आइडिया त हुँदैन। हामी अब खेल खेलमै भन्दा भन्दै अब पहिलोचोटि पनि आयौँ, के कस्तो हुन्छ भन्ने कुरा पनि बिस्तारै सिक्दैछौँ। अनि यति हुँदा हुँदै पनि 51 दिन मनाउँदैछ भने अब अवश्य दर्शक श्रोताको मायाले गर्दाखेरि जति नभ्याउने चाहिँ दर्शक हुनुहुन्छ उहाँहरूलाई पनि आउने समय पनि हुन्छ। 100 दिनसम्म चलोस् भन्ने कामना चाहिँ हामीलाई पनि छ आफ्नो
अब साँच्चीमै चाहिँ कहिले बिहा गरेर लिनु त भन्ने खालको कुराहरू पनि आइरहेको
हस्, thank you,
त्यस्तो केही आएको छ जस्तो लागेन त्यो होइन, त्यो भयो भने तपाईँहरू थाहा पाइहाल्नुहुन्छ, त्यो सिम्पल आन्सर हो।
जस्तो यो अब जोडी फेरि अर्को रिपिट हुने चान्स कतिको छ?
अब त्यो त हामी मेकर्सहरूले भन्ने कुरा हो, हामीले भन्दा पनि एक्टरहरूले कहिले पनि आफूलाई मलाई यो चाहिएको छ योसँग भन्ने कुरा हुन्न होइन। अब हामीलाई कास्ट कसैले गर्नुहुन्छ भनेदेखि त एकदम कुरिरहेछौँ त्यो मिति।
अवश्य पनि
44 दिन हो आज, र पनि तपाईँले देखिहाल्नुभयो हल खचाखच छ, भरिएको छ होइन। दर्शक श्रोताहरू एकदमै तारिफ गरेर थाक्नु भएको छैन। सो यो सबैलाई समष्टिगत रूपमा यसलाई भनौँ न, यसलाई विश्लेषण गर्दाखेरि त अब हाम्रो पहिलो फिल्म, पहिलो सिनेमा, पहिलो प्रयास, त्यो हिसाबले यो पहिलो सफलता अनि पहिलो खुसी पनि हो। त्यो हिसाबले हामी एकदमै दङ्गदास छौँ अहिले।
खुसी छौँ हामी भन्नुपर्छ होइन। आज फिल्मले 44औँ दिन आज पुरा गर्यो। आज पनि हामी लाइभमा छौँ, हाउसफुल छ होइन। यसै धेरै हलहरू हाउसफुल छन् आज। यो एकदमै गर्व गर्ने यो खुसीको दिनहरू जस्तो लाग्छ मलाई।
अहिलेसम्म टोटल उनको स्विटरले चाहिँ कति कमायो?
हाम्रो अस्तिसम्मको बिहिबारसम्मको कलेक्सन 13 करोड छ। हजुर, अल नेपाल बिहिबारसम्मको। अब यो हप्ता अझै छ, अझ फिल्म चलिरहेछ। मलाई लाग्छ 15 करोडको यसले चाहिँ आँकडा पुरा गर्छ जस्तो लाग्छ मलाई।
यसले 100 दिनसम्म हल ओगट्न सक्ने कतिको सम्भावना
देखिरहेको छु मैले। अब 51 दिन पुगेपछि एउटा फेरि एउटा छुट्टै एउटा 51 दिनको एउटा हाइपले, त्यो एउटा 51 दिनको क्रेजले मलाई 100 डेज बनाउँछ जस्तो लाग्छ, किन त्यति राम्रो आउने मुभीहरू पनि छैन। त्यसैले गर्दा यो मुभीको 100 दिन हो जस्तो लाग्छ मलाई।
एकदमै राम्रो
मुभीको चाहिँ जे होस् सेटअप एकदम बब्बाल लाग्यो। सानो प्रसङ्गलाई सानो कुरालाई लिएर पनि कसरी चाहिँ एउटा मुभीलाई डेलिभर गर्नुपर्छ भन्ने कुरा चाहिँ यो टिमबाट सिक्नुपर्छ। त्यही नै हो, एकदम बब्बाल लाग्यो।
कुराले चाहिँ छोयो यो उनको स्विटर?
स्टोरी लाइन नै एकदम राम्रो थियो। अनि त्यसपछि अब जस्तै त्यो पुरै पहिला ओल्ड नाइन्टिजहरूमा हुन्थ्यो नि, एकदम त्यो लभ, एकदम प्योरवाला लभ, अब यत्रो डिस्टेन्ट अपार्ट एकदम टाढा टाढा हुँदा पनि लाइक उहाँहरू एकअर्काको यादमै सम्झेर बसिरहनु भएको थियो नि त। सो त्यो स्टोरी लाइनले चाहिँ एकदम टच गर्यो।
जस्तो यसबाट केही प्रेम कहानीहरू पनि सिक्यो?
हजुर सिक्यो। पेसेन्स, अब लाइक आफूले मन पराएको मान्छेलाई उ गर्नु छ भने चाहिँ अब धैर्य पनि गर्नुपर्ने रहेछ होइन। अब आउँछन् बाटोमा कतिपय कठिनाइहरू आउँछन्, तर पनि if you love someone very truly then the wait is worth it भन्ने कुरा पनि थाहा पाइयो।
एकदम राम्रो। हामी त पूर्वको मान्छे, पूर्वेली गाना, पूर्वेली
ठिक छ, ठिक छ, बवाल छ है।
एकदमै राम्रो छ, सबै कुरा राम्रो लाग्यो।
नेपालको पहिलो एकदम मन परेको फिल्म यो, एकदम मलाई मन पऱ्यो, मलाई चाहिँ साह्रै मन पऱ्यो।
फिल्म एकदमै राम्रो लाग्यो, असाध्यै राम्रो, भित्र मनमा छुने खालको क्या, एकदमै राम्रो।
फिल्म राम्रो छ धेरै नै, हजुर एकदम राम्रो छ। सबै कुरा तपाईँको अभिनयदेखि लिएर यताउता सबै राम्रो छ।
लगभग 51 डेज मनाउने चाहिँ होइन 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 51 डेज अब चाहिँ पुग्नु पुग्नु आँटेको छ, 100 चाहिँ छैन। हजुर।
कस्तो भइरहेछ अहिले? अहिले फिल्महरूले एक हप्ता पनि अथवा भनौँ न 2-3 दिन नटिकिरहेको अवस्थामा 50 दिन क्रस गर्दाखेरि चाहिँ कस्तो?
हजुर, एउटा राम्रो मुभीले चाहिँ अडियन्सलाई चाहिँ हलमा होल्ड गर्न सक्छ भन्ने चाहिँ फिल हुन्छ हाम्रो मुभीबाट होइन। अनि यो चाहिँ अडियन्सको माया पनि हो। हामी आर्टमान्डु टिमले गरेको मेहनत प्लस सबै कुरा आर्टिस्टहरूले गर्नुभएको काम सबै कुराले चाहिँ यो रिजल्ट ल्याएको होला जस्तो लाग्छ।
अब अहिले चाहिँ कस्तो पाइरहनु भएको छ प्रतिक्रिया? अहिले हलभित्र पसेर निस्किनु भएको छ, कस्तो पाइरहनु भएको छ?
कस्तो यो एकदमै लामो टाइमसम्म हामीले हल भिजिट आउनु न, एकदमै लामो टाइम भइसक्यो नि त, हामीले नर्मली यस्तो हुँदैन होइन।
ओके, हामीले उहाँको जोडीलाई पनि स्वागत गरिसकेका छौँ। ठिक छ फिल्म?
बल्ल पर्फेक्ट भयो।
तपाईँलाई नै सोधेँ मैले।
मलाई त एकदम खुसी लागिरहेको छ दाइ। म अहिले अलि बिरामी बिरामी पनि छु खासमा, त्यही पनि आज 44th डेसम्म यस्तो अडियन्सहरूको माया देख्दाखेरि होइन म आज एकचोटि भेट्न चाहिँ जान्छु भन्ने खालको फिल गरेर म आएको।
जस्तो अहिले हलमा तपाईँ बस्नु भएको थियो होइन, भित्र एकदम दर्शकहरू चिच्याइराख्नु भएको थियो, कस्तो पाउनु भित्रको माया चाहिँ?
एकदमै धेरै राम्रो। पछि हलभित्र मात्र नभएर बाहिर आएर पनि हलभित्र त हामीले एकछिन बोल्ने समय पाएको हुन्छौँ। अनि त्यतिखेर चाहिँ मैले सबैलाई भन्ने गरिरहेको छु मेरो फर्स्ट फिल्म हो, के कस्तो लाग्छ भनेर भनेको हुन्छु मैले। त्यही भएर पनि बाहिर आएर यस्तो लाग्यो उस्तो लाग्यो भनेर सल्लाह सुझावहरू दिनुहुन्छ।
सोच्नु भएको थियो उनको स्विटरले चाहिँ यति धेरै माया र यति धेरै दिनसम्म हल गर्छ भनेर?
यसरी ठ्याक्कै यस्तो त सोचेको थिएन, तर काहीँ न काहीँ मन जित्न सफल हुन्छ भन्ने चाहिँ सोचिरहेको थिएँ।
जस्तो यो गीत यो फिल्ममा चाहिँ अलिकति धेरै पब्लिसिटीमा धेरै साथ सपोर्ट पाएको भनेको चाहिँ तपाईँहरूको सङले पनि, तपाईँहरूको जुन पर्फर्मले पनि भनिराख्नु भएको छ कि के भन्नुहुन्छ यसमा चाहिँ?
हाम्रो गीत प्लस अरू गीतहरू पनि अभियसली अब एउटा मुभीले चाहिँ सरी गीतले चाहिँ मुभीलाई डेफिनेटली पनि हेल्प गरिहाल्छ होइन। अनि यो चाहिँ बोथ वेज नै हो, हाम्रो गीतले हामीलाई पनि एज एन आर्टिस्ट सपोर्ट गरेको छ, प्लस हाम्रो गीतले अनि हाम्रो पर्फर्मेन्सले कतै न कतै मुभीलाई पनि चाहिँ हेल्प I mean support गरेको छ कि जस्तो चाहिँ लाग्छ।
यो थोरै सम्झौँ न त्यो गीत बनाउँदाको क्षण चाहिँ के अलिकति सम्झौँ न अहिले, किनभने जताततै चर्चा छ, यतिका दिन भइसक्यो रिलिज भइरहेको।
हजुर, सम्झिँदाखेरि जे अहिले खुसी लाग्छ।
बिर्सिसक्यो भन्नु।
अहिले त्यो जुन खालको रिजल्ट आइरहेछ त्यो देखेर चाहिँ जस हामीले जति मिहिनेत गरेको थियो त्यसको फल पाएको जस्तो फिल हुन्छ आफूलाई।
अब के छ त यसले 100 दिन मनाउने सम्भावना कतिको देख्नुहुन्छ?
होपफुली अडियन्सले यस्तै नै माया गरिदिनु भयो भने त मनाउँछ नै होला होइन। तर अहिले चाहिँ गौरवमय 51 दिन मनाउने चाहिँ हामीले मुभीले चाहिँ त्यो भनौँ न दौडमा छ, अनि अब माया गर्नुभयो भने त अवश्य पनि हुन्छ होला।
जस्तो धेरैले चाहिँ के भनिराख्नु भएको छ भने यो फिल्म हेरिसकेपछि एउटा प्रेमको परिभाषा बुझियो भन्दै निस्किराख्नु भएको छ नि त, तपाईँहरूले हेर्दाखेरि चाहिँ कस्तो पाउनुभयो त प्रेमको परिभाषा?
ठ्याक्कै प्रेमको परिभाषा यही हो भन्ने त्यसरी बुझाउने भन्दाखेरि पनि एउटा एक्सपिरियन्स ठ्याक्क त्यो मायाको चाहिँ त्यो फिल चाहिँ दिन्छ जस्तो लाग्छ। ठ्याक्क माया भनेको यो हो भनेर एउटा बोर्डमा लेखेर देखाउने भन्दाखेरि पनि यस्तो त्यो फिल चाहिँ दिन्छ जस्तो लाग्छ मुभीले। अनि जस्तो फिल दिएको छ अडियन्सहरूले आएर जसले हेर्नु भएको छैन हेर्नुभयो भनेदेखि थाहा पाउनुहुन्छ होला। अनि त्यस्तै नै फिल भयो मलाई पनि,
अब यो जोडीको अर्को सहकार्य कहिले देख्न पाइन्छ?
होपफुल्ली छिटै देख्न पाइयोस् भन्ने सोचमा है।
हाम्रो पनि त्यही नै हो, मेरो पनि सेम।
यो उसमा देखिसकेपछि अरू डाइरेक्टरहरूबाट चाहिँ यस्तै प्रकारका केहीहरू गर्नु पर्यो भनेर अफरहरू आएछन् कि छैन?
अलिअलि त्यति धेरै पनि होइन, तपाईँहरू दुईजनासँगै काम गर्नु मन छ भनेर भनिराख्नु भएको चाहिँ थियो, अनि त्यही नै हो, त्यति धेरै पनि होइन।
अन्तिममा छौँ, के भन्नुहुन्छ दर्शकहरूलाई,
यो सपोर्टको लागि, यो मायाको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र साँच्चीकै अब हामी 51 डेजको एकदमै नजिकै छौँ, अनि यत्तिकै लेभलको माया पाइराख्यौँ भनेपछि हजुरले अघि भने जस्तै 100 डेजसम्म पनि पुग्न सक्ने सम्भावना छ। सो त्यो 100 डेजको पनि एक्सपिरियन्स गर्नु मन छ मलाई होइन, होपफुल्ली होस् भन्न चाहन्छु।
के भन्नुहुन्छ?
म पनि त्यही नै भन्न चाहन्छु। नर्मली मैले अघि चाहिँ भन्नु आँटेको थिएँ, कम्प्लिट भएन होइन। यसरी हल भिजिटमा चाहिँ यति लामो टाइमसम्म नर्मली हिँडेको देखिँदैन नि त, तर हामी चाहिँ आइरहेको छौँ किनभनेदेखि हजुरहरूलाई thank you भन्नको लागि हो, जसले मुभी हेर्न आइराख्नु भएको छ होइन। हजुरहरू हलमा हुनुहुन्छ त्यही भएर हामी हजुरलाई thank you भन्न आएको हो। अनि त्यही नै हो, यस्तै माया भविष्यमा पनि गरिदिनुहुन्छ भन्ने आश गरेको छौँ। Thank you so much for all the love, thank you.
जस्तो परीक्षालाई चाहिँ परीक्षामा पास भए जस्तो लाग्छ कि लाग्दैन यो उनको स्विटर?
परीक्षामा पास भएको भन्दाखेरि पनि मेरो टर्मिनल इक्जाम भइरहेछ, अब मेन एससिईवाला हो त्यस्तोहरू चाहिँ हुनै बाँकी छ जस्तो लाग्छ। अनि सानो सानो परीक्षामा चाहिँ अब बिस्तारै बिस्तारै अलिकति राम्रो गर्दैछु कि जस्तो चाहिँ लाग्छ, तर त्यो मजाले ओके म फर्स्ट भएँ पास भएँ भने त्यस्तो चाहिँ होइन।
ओके, यतिखेर हामीसँग बहुचर्चित गायक सुजन चापागाई हुनुहुन्छ र उहाँको फिल्मले 51 दिन मनाउन लागिरहेको छ।
हजुर हजुर।
सर्वप्रथम त यहाँलाई स्वागत र बधाई पनि छ।
सर्वप्रथम त सबैलाई धेरै धेरै धन्यवाद। अनि आज विश्व सङ्गीत दिवसको धेरै धेरै शुभकामना सम्पूर्ण देश विदेशमा रहनुभएका सबै श्रोताहरूलाई, हामीलाई र हाम्रो सङ्गीतलाई माया गर्ने सबैलाई। एकदमै हजुरले भने जस्तै खालको हामीलाई एकदमै धेरै माया सम्पूर्ण दर्शक श्रोताले देश विश्वभरबाट दिइरहनु भएको छ र हामी नजिकै छौँ अब 51 दिनको, एकदमै खुसी भइरहेको छ।
के छ यसले 100 दिन तान्ला त?
अवश्य होइन, मलाई अब त्यो 100 दिन तान्ला भन्ने त्यति धेरै आइडिया त हुँदैन। हामी अब खेल खेलमै भन्दा भन्दै अब पहिलोचोटि पनि आयौँ, के कस्तो हुन्छ भन्ने कुरा पनि बिस्तारै सिक्दैछौँ। अनि यति हुँदा हुँदै पनि 51 दिन मनाउँदैछ भने अब अवश्य दर्शक श्रोताको मायाले गर्दाखेरि जति नभ्याउने चाहिँ दर्शक हुनुहुन्छ उहाँहरूलाई पनि आउने समय पनि हुन्छ। 100 दिनसम्म चलोस् भन्ने कामना चाहिँ हामीलाई पनि छ आफ्नो चलचित्र।
जस्तो यो फिल्म भइरहेको त अहिले बजारमा काहीँ काहीँ हल्ला पनि छ होइन, उनको स्विटरमा चाहिँ सुजनजीको पनि लगानी छ अरे भन्ने हल्ला आइरहेको छ, के छ
हो, मेरो एकदम होइन, मलाई धेरैले भन्नुहुन्छ एकदम धेरै मेरो लगानी भनेको मेरो कलाको लगानी छ, भनेको जुन मेरो म्युजिक छ। अनि हामी सबैले, हामी जति टिममा लायक परेका छौँ, हामी सबैको आफ्नो कलाको लगानी हो। अनि जब सुरुवातदेखि नै हामी टिम काठमाडौँ, म, नवीन दाई सम्पूर्णले नै कलाकै लगानी, जसरी योपालि मुभीमा पनि हामी त्यस्तै नै छौँ, आफूले जे जति सक्छौँ आफ्नो हिसाबले गरेका छौँ। हेरौँ अब फलस्वरूप त यति धेरै माया हामीले पाइसकेको पनि छौँ, त्यसको लागि एकदमै हामी आभार छौँ सबैप्रति।
के भन्नुहुन्छ दर्शक?
दर्शकलाई एकदमै धेरै अब हामीले भन्ने कुरा त यति धेरै छ कि, तर ती कुराहरू पनि अपुरो हुन सक्छन्। यति धेरै साथ सपोर्ट हामीलाई, हाम्रो फिल्मलाई, एउटा यात्रालाई हाम्रो आफ्नै परिवार झैँ मानेर सम्पूर्ण देशभरि विश्वभरि हामीलाई मन पराउने, हाम्रो कला हाम्रो चाहिँ कामहरू कहिले आउँछ भनेर पर्खिरहनेदेखि लिएर धेरै नयाँ नयाँ 20-30 वर्षपछि नेपाली मुभी हेरेँ भन्ने दर्शकहरू पनि हामीले पायौँ। यी सबै कुरा चाहिँ सबै कुरालाई बटुल्दाखेरि हामी एकदमै धेरै हामी सम्पूर्ण टिम नतमस्तक छौँ यो मायाप्रति। र त्यति धेरै मलाई त अब हामी अब धन्यवाद मात्रै भनिरहेको हुन्छौँ भने त्यो शब्दले अलि नपुग्ला अब चाहिँ। अनि यो कुराहरूले हामीलाई एउटा न्यानो बनायो, एउटा शीतलता पनि प्रदान गर्यो र आउने दिनहरूमा अझै अब के गर्ने त भनेर हामीलाई अलिकति थप चनाखो र अलिकति जुझारो पनि बनाएको छ। त्यसले गर्दाखेरि दर्शक श्रोतालाई हामी एकदमै धेरै मनैदेखि हृदयदेखि नै हामी उहाँहरूलाई हाम्रो दर्शक भनेकै हाम्रो चाहिँ भगवान् स्वरूप हुनुहुन्छ र उहाँहरूकै मायाले आज हामी यसरी उभिएर बोलिरहेका छौँ भने एकदमै नतमस्तक छौँ हामी। Thank you so much भन्न चाहन्छु सर।
यो फिल्मले 51 दिन लगभग मनाउन लागेको छ होइन, कस्तो पाइराख्नु भएको छ?
हजुर, प्रतिक्रियाहरू त अब एकदमै उत्साहजनक राम्रो प्रतिक्रियाहरू पाइरहेको छौँ होइन। हामीले आज चाहिँ 44औँ दिनमा चाहिँ पनि आज चाहिँ हाउसफुलको साथ चाहिँ दर्शकहरूले साथ दिइरहनु भएको छ। एकदमै रमाइलो लागिरहेछ, खुसी लागिरहेछ, राम्रो फिल भइरहेछ।
जस्तो मिरुनाजीलाई चाहिँ धेरै दर्शकहरूले खोजिराख्नु भएको थियो हलमा जाँदा पनि होइन, फाइनल्ली होइन यो 40 दिन कटेपछि पाउनुभएको छ।
हजुर। हजुर, म ठ्याक्क कामले गर्दा सुटकै लागि बाहिर पाँचथरमै थिएँ, फुलकै घर वरिपरि नै थिएँ म। त्यतै सुट गरिरहेको थिएँ। सो यहाँबाट टाढो भए पनि त्यो सेम इन्भाइरोमेन्ट हामीले सुट गरेकै ठाउँहरूको वरिपरि नै हुँदाखेरि चाहिँ मैले हेरिरहेको हुन्थेँ सबैजना अडियन्स, हाम्रो टिमले गएर सबैको एनर्जी लिइराख्नु भएको थियो, एकदमै खुसी लागिरहेको थियो। अनि म पनि आज 44 दिनमा पनि आएर फेरि त्यही एनर्जी अनि यत्तिकै माया, यति हाउसफुल अडियन्स देख्न पाउँदा चाहिँ एकदमै खुसी लागिरहेछ।
ब्याक टु ब्याक मुभीहरूले यसरी होइन हिट पाइराख्दा चाहिँ कस्तो हुँदो रहेछ?
अवश्य पनि एकदमै ग्रेटफुल फिल गर्छु भनेको जसरी हामीले दुःख गरेर काम गरिएको हुन्छ एउटा चलचित्र बनाउनमा यति धेरैजनाको हात हुन्छ, हामी कलाकार साथसाथै त्यो इन्टायर क्रुको पनि मेहनतलाई चाहिँ अडियन्सले आएर पछि माया गरिदिनु हुँदाखेरि चाहिँ एकदमै खुसी लाग्दो रहेछ अनि अझै राम्रो काम गर्नुपर्छ भन्ने चाहिँ फिल हुँदो रहेछ।
जस्तो भर्खरै मात्रै जारी टुको सुटिङ सकेर पनि आउनु भएको छ होइन, उहाँ भइराख्दाखेरि यता उनको स्विटरको जुन चर्चा परिचर्चा त सुन्नुभयो होला होइन, कस्तो लाग्थ्यो त्यतिखेर चाहिँ यता अर्को फिल्मले बम्पर गरिराख्दाखेरि चाहिँ?
हजुर। एकदमै मलाई चाहिँ अझ बढी एनर्जी मिल्यो भनौँ। मैले भने नि जसरी टिमको हाम्रो पोस्टहरू हेरिरहेको हुन्थेँ काठमाडौँकोबाट हल भिजिट गरेर सबैजना अडियन्सको प्रतिक्रिया अनि फुललाई खोजिराख्नु भएको छ भनेर पनि टिमले भनिराख्नु भएको हुन्थ्यो। त्यो सबै सुन्दाखेरि चाहिँ अझ मलाई जारी टूमा पनि यो एनर्जीले चाहिँ अझ राम्रो काम गर्न चाहिँ हेल्प गर्यो।
जस्तो विपिन दाई, पछिल्लो समय होइन नेपाली फिल्महरूले कमै मात्रै यतिको धेरै टिकिरहेका छन्, कोही फिल्म हल्लाएको 2 दिन 3 दिनमा हप्ता दिन पनि नटिकिरहेको अवस्थामा यो फिल्मले 51 दिन हाराहारी अब नजिकै छौँ मनाइराख्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ?
त्यही त अहिले अब त्यति साह्रो अब चाहिँ अब समय पनि त्यस्तो होला भन्ने खालको अथवा बर्खा सुरु भयो भनेर चाहिँ त्यो भन्ने त गरिन्छ, अथवा सामान्य सिनेमाहरू पनि अहिले अब त्यति आएको छैन हप्ता पछि पनि। तर पनि अब यसको बावजुद पनि उनको स्विटरले चाहिँ राम्रो एउटा जोस तपाईँको चाहिँ दर्शकको प्रतिक्रिया पनि होइन, एउटा चाहिँ क्रिटिक्सहरूको प्रतिक्रिया पनि र सँगसँगै चाहिँ दर्शक पनि हलमा चाहिँ आजसम्म पनि आइदिनु भइरहेछ। 30-30वटा हलमा चाहिँ एकैपटक 51 दिन मनाउने चाहिँ अब यो हप्ता चाहिँ हामीले काट्यौँ भने चाहिँ त्यो मानिन्छ 51 दिन होइन। अनि यो चाहिँ अब यस्तो अवस्थामा जस हामीलाई दर्शकले गर्नुभएको माया नै सम्झिन्छु म यसलाई।
जस्तो यो फिल्मले अब 100 दिन मनाउने सम्भावना कतिको देख्नुभयो आज हलमा गएर दर्शकहरूको प्रतिक्रिया पाइरहँदाखेरि?
होइन, अब यो चाहिँ अब अड्कलबाजी गर्ने मात्रै हो होइन। अब के हुन्छ, दर्शकहरूले साथ दिनुभयो भनेदेखि 200 दिन पनि मनाइन्छ।
200 दिन पनि मनाइन्छ।
दर्शकले चाहिँ साथ दिनु पर्यो होइन, यसरी नै साथ दिइरहनु भयो भनेदेखि एकदमै एकदमै अब आफूले दर्शकलाई केही लागि भनेर चाहिँ काम गरेको कुरा चाहिँ दर्शकले एप्रिसिएट गर्दाखेरि अभियसली खुसी लागि नै हाल्छ नि एकदम।
कतिको ऊर्जा मिलिरहेको छ? जस्तो मिरुनाजी यो फिल्मबाट दर्शकहरूको प्रतिक्रिया लिइराख्दाखेरि चाहिँ होइन, सबैभन्दा धेरै चर्चा तपाईँको पनि भएको थियो होइन, माया प्रेमको त्यो तपाईँले देखाउनु भएको स्नेहको कुराहरू पनि आइरहेको थियो होइन। यो फिल्ममा काम गरिराख्दाखेरि चाहिँ त्यो मायालुपनहरू चाहिँ कति?
एकदमै एक त I think एउटा एन्टायर टिममा पनि फरक पर्ने रहेछ। आर्टमान्डु टिमको जुन जति पनि प्रोजेक्टहरू उहाँहरूले गर्नुभएको थियो, एउटा फ्यामिली भएर नै गरिराख्नु भएको थियो जस्तो लाग्छ। अनि यो चलचित्र अब पहिलो प्रोजेक्ट भएर पनि होला, यति धेरै माया अनि यति धेरै भनौँ न एउटा एकदमै प्रिजर्भ गरेर यसलाई प्रोटेक्ट गरेर बनाएको चलचित्र हो जस्तो लाग्छ। अनि त्यो माया चाहिँ मैले पनि आफ्नो क्यारेक्टरको थ्रु चाहिँ प्रेजेन्ट गर्न मौका पाएँ जस्तो लाग्छ। सो बिहाइन्ड the scene जे भइरहेको थियो त्यसलाई नै मैले अनस्क्रिन चाहिँ देखाउन पाएँ। अनि जुन फुलको क्यारेक्टर थियो, मलाई पनि धेरै मेसेज आएको थियो, not just movie हेर्ने मान्छेहरूले, अब हेरिराख्ने मान्छेहरूले त गर्नु नै हुन्छ। मैले फर्स्टचोटि हेरेको कति पछि एउटा मुभी हेरेँ होइन, अनि त्यो हेर्दा पनि अब तपाईँको क्यारेक्टर एकदमै मन पऱ्यो भनेर लामो लामो मेसेजेस, सबैलाई रिप्लाई गर्न नपाए पनि मैले धेरैलाई चाहिँ रिप्लाई गरेँ। एकदमै मिठो मिठो मेसेजेसहरू आएको थियो। त्यो सबै सुन्दाखेरि चाहिँ कस्तो आनन्द आउँदो रहेछ। एउटा हामीलाई जसरी हामीले काम गरेको हुन्छ, जुनै पनि क्यारेक्टर भनौँ न, सबैमा उत्तिकै मेहनत चाहिँ हुन्छ, तर अब कुनै क्यारेक्टरहरू यसो क्लिक हुन्छ अनि मान्छेहरूलाई त्यसले एउटा इम्प्याक्ट पार्ने रहेछ। त्यो चाहिँ मैले जुन माया मैले प्रेजेन्ट गरेको थिएँ त्योभन्दा बढी चाहिँ मैले अहिले पाइरहेको छु अडियन्सबाट।
यो फिल्ममा काम गरिरहँदाखेरि र यस्तो स्टोरीमा काम गरिरहँदाखेरि चाहिँ यो माया भन्ने चिज चाहिँ के रहेछ?
माया भनेको एकदमै अनकन्डिसनल हुन्छ नि, बाँड्नुपर्ने कुरा हो जस्तो लाग्छ है मलाई चाहिँ। चाहे त्यो माया पाइन्छ पाइँदैन थाहा छैन, तर पनि आफूलाई मनमा आएको छ भने त्यो दिनुपर्छ, बाँड्नुपर्छ भन्ने चाहिँ मलाई फिल भएको यो क्यारेक्टरको थ्रु। अनि त्यही हो, माया एकदमै शुद्ध हुनुपर्छ होइन, अनि बाँड्नुपर्छ।
जस्तो दर्शकहरूले कतिपयले चाहिँ भनिराख्नु भएको थियो होइन, अब यो प्रेमकै कुराहरू चलिराख्दा होइन मेरुनाजीको चाहिँ प्रेमी हुनुहुन्छ कि हुनुहुन्न भन्ने टाइपका कुराहरू पनि आइरहेका थिए कि के छ त?
हजुर, त्यस्तो आएको थियो, खै मैले त सुनेको थिइनँ।
आएको थियो होइन दाइ, आएको थियो होइन, सोध्दै हुनुहुन्थ्यो।
हो, खै मैले त सुनेन है हामीलाई।
हो र, आएको जस्तो लागेन मलाई, मैले पनि सुनेको छुइनँ।
तपाईँले सुन्नु भएन तर दर्शकहरूले सोध्दै थियो कि।
ए हो, मलाई त्यो थाहा भएन।
होइन, त्यो अब यस्तो छ, अहिलेसम्म त्यही त अहिलेसम्म जुन चलचित्रमा मैले गरेको पात्रहरू छ होइन, अहिलेको लागि फुल र काफ्लेको जोडी नै सबले मलाई एकदमै मन पराएको जस्तो लाग्छ होइन। सुरुमा सबैले अब सोध्नु भएको थियो कस्तो देख्ला कस्तो होला भन्ने, तर फिल्म आइसकेर अहिले अब 44 डेज भइसक्दा पनि उत्तिकै फुल र धरनीको चाहिँ त्यो जुन मायालाई लिएर चर्चा भइरहेछ, म त्यसमा एकदमै खुसी छु। त्योभन्दा बाहेकको केही सोचेकै छैन मैले।
धेरैले यो फुल र काफ्लेको जोडी देखिराख्दाखेरि होइन मिरुनाको अब विवाह हुनु पर्यो भन्ने खालका कुराहरू पनि आइरहेको थियो कि, अब साँच्चीमै चाहिँ कहिले बिहा गरेर लिन त भन्ने खालका कुराहरू पनि आइरहेको थियो।
हो र,
हस्, thank you, thank you.
त्यस्तो केही आएको छ जस्तो लागेन त्यो होइन, त्यो भयो भने तपाईँहरू थाहा पाइहाल्नुहुन्छ, त्यो सिम्पल आन्सर हो।
जस्तो यो अब जोडी फेरि अर्को रिपिट हुने चान्स कतिको छ अरू
अब त्यो त हामी मेकर्सहरूले भन्ने कुरा हो, हामीले भन्दा पनि एक्टरहरूले कहिले पनि आफूलाई मलाई यो चाहिएको छ योसँग भन्ने कुरा हुन्न होइन।
मेकर्सहरूलाई
अब हामीलाई कास्ट कसैले गर्नुभयो हुन्छ भनेदेखि त एकदम कुरिरहेछौँ त्यो मिति।
अवश्य पनि
सहकार्य गर्न
एकदम
एकदमै।
आतुरै हुनुहुन्छ?
हजुर
एकदमै।
जस्तो अलिकति यो फुल र होइन काफ्लेको डाइलेक्टको भिड छ कि थोरै हाम्रो दर्शकहरूलाई मिल्छ भने
हजुर, ला त्यो त कुन डायलग अन्त त्यसको लागि त अब यहाँ लाइटिङ टक्क सेटै चाहिन्छ डायलग भन्नलाई।
त्यो त अब गाह्रो छ त, त्यसको लागि त म त अलमलमा परेँ हो। ल हस्, सेवारो सबैजनालाई है त।
एकदमै माहौल राम्रो छ आज। अब सबैले भनिसक्नुभयो 44 दिन हो आज, र पनि तपाईँले देखिहाल्नुभयो हल खचाखच छ, भरिएको छ होइन। दर्शक श्रोताहरू एकदमै तारिफ गरेर थाक्नु भएको छैन। सो यो सबैलाई समष्टिगत रूपमा यसलाई भनौँ न, यसलाई विश्लेषण गर्दाखेरि त अब हाम्रो पहिलो फिल्म, पहिलो सिनेमा, पहिलो प्रयास, त्यो हिसाबले यो पहिलो सफलता अनि पहिलो खुसी पनि हो। त्यो हिसाबले हामी एकदमै दङ्गदास छौँ अहिले।
जुन किसिमले यो उनको स्विटरको चर्चा भइरहेछ, तपाईँको डिरेक्सन पक्षको पनि त्यति नै चर्चा भइरहेछ होइन। सोच्नु भएको थियो सुरुमा यो बनाइराख्दाखेरि चाहिँ यसले अब 51 दिन हुँदै अब 100 दिन मनाउला यसले होइन, अहिले पनि दर्शकको त्यस्तै चाप छ, सोच्नु भएको थियो?
अनि यो सोचेर सृजना कर्ममा लाग्ने भन्ने कुरा त हुँदैन होइन, तर जब पनि हामीले यो प्लान गर्दै हुन्छौँ, अब केही नयाँ काम गर्नुपर्छ, नयाँ सृजना गर्नुपर्छ भन्दै गर्दाखेरि अवश्य पनि हर कोहीको भनौँ न यो दर्शक श्रोताहरूले माया गरिदिनुहोस्, हाम्रो सृजनालाई चाहिँ रुचाइदिनु होला अनि आइदिनु होला भन्ने अपेक्षा आशा सधैँभरि हुनैपर्छ, हुन्छ, हामीलाई पनि थियो। र यो कुरा चाहिँ अब यथार्थमा परिणत हुँदाखेरि चाहिँ त्यो खुसी चाहिँ दोब्बर भएको अवस्था चाहिँ हो।
डिस्ट्रिब्युटर गोविन्द साई हुनुहुन्छ। दाइ, कस्तो भइरहेछ अहिले?
एकदमै राम्रो, खुसी छौँ हामी भन्नुपर्छ होइन। आज फिल्मले 44औँ दिन आज पुरा गर्यो। आज पनि हामी लाइभमा छौँ, हाउसफुल छ होइन। यसै धेरै हलहरू हाउसफुल छन् आज। यो एकदमै गर्व गर्ने यो खुसीको दिनहरू जस्तो लाग्छ मलाई।
अहिलेसम्म टोटल उनको स्विटरले चाहिँ कति कमायो होला?
हाम्रो अस्तिसम्मको बिहिबारसम्मको कलेक्सन 13 करोड छ।
13 करोड।
हजुर, अल नेपाल बिहिबारसम्मको। अब यो हप्ता अझै छ, अझ फिल्म चलिरहेछ। मलाई लाग्छ 15 करोडको यसले चाहिँ आँकडा पुरा गर्छ जस्तो लाग्छ मलाई।
यसले 100 दिनसम्म हल ओगट्न सक्ने कतिको सम्भावना
देखिरहेको छु मैले। अब 51 दिन पुगेपछि एउटा फेरि एउटा छुट्टै एउटा त्यो 51 दिनको एउटा हाइपले, त्यो एउटा 51 दिनको क्रेजले मलाई 100 डेज बनाउँछ जस्तो लाग्छ, किन त्यति राम्रा आउने मुभीहरू पनि छैन। त्यसैले गर्दा यो मुभीको 100 दिन हो जस्तो लाग्छ मलाई।
जस्तो गोविन्द साईमा के त्यस्तो जादु छ भन्छन् के दर्शकले, जुन फिल्म छोयो त्यही फिल्म हिट, के छ त्यस्तो तपाईँमा?
त्यस्तो अब के होइन, टिम, अब टिमको कुरा मिल्छ। अब टिमसँगै अब अगाडि बढ्ने बेलामा अब राम्रा मुभीहरू पर्न जान्छन्, यही नै हो होइन। अब भगवान्को then, साथीभाइहरूको then, Maya, support यही हो। अब के हुन्छ भन्दा मुभी छनौट गर्दा राम्रो पर्छ क्या, त्यो भन्नुपर्छ। त्यसको लागि अब यो भनौँ न एउटा भगवान्को पनि एउटा त्यो then होला जस्तो लाग्छ, साथीभाइको माया होइन। अब फिल्म लिने बेला नै त्यस्तै त्यस्तै हुँदै जान्छ क्या, राम्रो मुभी पर्छ, राम्रो मुभी परेपछि 100 पनि चल्छ, त्यही नै भएको हो जस्तो लाग्छ मलाई।
आजसम्म हेर्दाखेरि होइन, यो 51 दिन लगभग बनाइन राखिराख्दाखेरि कतिवटा हलमा चलिरहेछ?
अहिले 35वटा हलमा छ, सिङ्गल मल्टिप्लेक्स गरेर अल नेपाल 35वटा हलमा छ।
35वटा हलमा अहिले पनि हाउसफुलको व्यापार चलिरहेछ।
भनौँ अब त्यसमा पनि अब त्यही 60-70% हाउसफुलै छ, अरूमा चाहिँ 80% 70% छ अरू हलमा।
जस्तो आज यहाँ हल भिजिटमा पनि आउनु भएको छ होइन, कस्तो प्रतिक्रिया पाउनु यहाँबाट?
हजुर, अब एकदमै राम्रो छ, हेर्नुहोस् खुसी एकदमै। हामी त अब के भन्ने, ताली बजाउनुहुन्छ होइन। अब मलाई लाग्छ कमै मुभी हुन्छ यस्तो हेरेर दर्शकहरूले ताली बजाएको मुभी कमै देख्नुहुन्छ। अब अघि पनि हामीले हेर्नु, मैले भिडियो फेसबुकमा मैले अपलोड पनि गरिसकेको छु। यति राम्रोसँग बसेर हामीलाई यति सपोर्ट गरिदिनु भएको छ, हाम्रो टिमलाई ताली बजाइदिनुहुन्छ होइन। योभन्दा ठुलो खुसी केही पनि होइन जस्तो लाग्छ कि मुभी टिमको लागि।
अब यता डिरेक्टरतर्फै जाउँ होइन, जसरी यो फिल्म निर्माण गर्नुभयो होइन, निर्माण गरिराख्दाखेरि यो एउटा टिपिकल दर्शकहरूले पनि यतिको फिल्म देखिएन भनिराख्दा आगामी दिनमा चाहिँ कतिको चुनौती थपिएको छ?
चुनौती नभनौँ यसलाई, अझै राम्रो काम गर्ने अवसरको रूपमा, एउटा कोसे ढुङ्गाको रूपमा यसलाई चित्रण गरौँ होइन। चुनौती त अब जब पनि हामी नयाँ आइडियामा जान्छौँ, नयाँ विषयवस्तु, नयाँ कथामा छनौट गर्दै गर्दा होइन, अब त्यो सिनेमालाई डिजाइन गर्दै गर्दा सधैँभरि चुनौती हुन्छन्। तर यसलाई चाहिँ चुनौतीको रूपमा भन्दा पनि अवसरको रूपमा लिएर चाहिँ अझै राम्रो, थप राम्रो कसरी गर्ने, अब अध्ययन अनुसन्धान गर्नु पर्यो होइन। यो अब अझै गहिरिएर अझै योभन्दा माथिल्लो स्तरमा कसरी पुर्याउने भन्ने कुरामा चाहिँ एकदमै सतर्क हुँदै अगाडि बढ्नु पर्यो जस्तो लाग्छ मलाई।
फिल्मले हिट गरिराख्दाखेरि अब दर्शकको अपेक्षा चाहिँ पार्ट 2 को पनि हुन्छ कि, त्यस्तै उनको स्विटर 2 बन्ने सम्भावना कतिको छ?
हामीले यो पहिलेदेखि भन्दै आएकै कुरा हो, यो जुन उनको स्वेटरको जुन संसार हामीले बनायौँ नि, त्यो संसारमा यो कहिले नसुधिदिएदेखि हुन्थ्यो, यो चलिरहे हुन्थ्यो भन्ने किसिमको एउटा माया सपोर्ट हो। दुई खोज्नु अथवा पार्ट 2 खोज्नु भन्ने कुरा चाहिँ त्यो हिसाबको रूपमा बुझेका छौँ। अब एकदमै दुई बनाइहाल्छौँ भन्ने हिसाबको त्यो पहिलेको त एउटा आन्तरिक तयारी चाहिँ होइन हाम्रो होइन। तर अब सिनेमा सन्दर्भ अहिले त हामी यही फिल्मकै यही प्रचार प्रसारमा छौँ, यही अब भनौँ न दर्शक श्रोताहरूको चाहिँ प्रतिक्रिया लिने सन्दर्भमा छौँ। सो हामी यसैलाई अहिले इन्जोय गरिरहेको छौँ र अब पछिको दिनहरूमा के डिसिजन गरिन्छ, कसरी सोचिन्छ, त्यो अहिले हामीले ठ्याक्कै सोचेको छैन।
सुजनजीलाई चाहिँ कतिको अरू चलचित्रहरूबाट चाहिँ कतिको अफर आइरहेको छ?
आइरहेको छ, एकदम एकदम आइरहेको छ। सबैले माया गरिरहनु नै हुन्छ होइन। अनि आइरहेको छ एकदमै। यो फिल्मलाई पनि धेरैले तारिफ गरिरहनु भएको छ पर्सनल लेभलमा, एज अ होलमै त अब तपाईँ हामीले सबैले देखिरहेका छौँ। अनि त्यसले गर्दाखेरि पनि आइरहेको छ। तर अब अहिले म आफ्नै हिसाबले अरू अरू कामहरू भइरहेको हुनाले पनि सबैसँग कोअर्डिनेट गरिरहेको छु। जे होस् राम्रै भइरहेछ भनौँ।
अब यही टिमसँग सहकार्य हुने सम्भावना कतिको छ?
यो त अब हाम्रै आफ्नै टिम भइहाल्यो, सहकार्य त अवश्य नै भइहाल्छ, हामी आफै भइसकेपछि।
धेरैले चाहिँ मार्केटमा के आइरहेछ भने होइन नवीन दाई, जस्तो सुजनजीको पनि यसमा लगानी छ अरे भन्ने आइरहेछ कि मार्केटमा। अब उहाँलाई सोद्धा उहाँले त भन्नुहुन्न होइन, के छ त?
होइन, अब यस्तो हो, लगानी छैन नभन्नु, लगानी छ, तर लगानी भन्ने कुरा सधैँभरि एकदमै ब्रिफकेसमै भरेर ल्याउनु पर्दैन।
वित्तीय लगानी परेन,
एउटा वित्तीय लगानी नै भन्ने पनि हुँदैन। अब त्यो कुरा त हामी खुलाउँदैनौँ कसको छ कसको छैन होइन। तर जुन हिसाबको एउटा भावनात्मक लगानी, सृजनात्मक लगानी र एउटा शारीरिक रूपमा मानसिक रूपमा एउटा मनदेखि गरिएको लगानी, त्यो धेरै गुणा माथिको लगानी हो होइन। त्यो हिसाबले चाहिँ नि हामी सुजन चापागाईको, नवीन चौहानको होइन, गोविन्द साईकै, अनि अब पर्दा पछाडि हुनुहुन्छ अब हाम्रो सागर बुढाथोकी, मिलन खत्री होइन, हामी छौँ जेसम्म केन्द्र मोसन, अब सबैजनाको लगानी छ होइन।
केन्द्र मोसन।
सबैजनाको लगानी, सबैजनाको पसिना यदि सही ठाउँमा नपरेको भए आजसम्म लुसेटो आउँदै आउँदैन थियो।